दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलिरहेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। देश निर्वाचनमा होमिएको छ। देशमा निर्वाचन होमिएसँगै अब कहाँ के भइरहेको छ, नेताहरूले कस्तो खालको हरकत गरिरहेका छन् र कुन ठाउँमा के भएको छ भन्ने सम्पूर्ण ताजा समाचार लिएर आएका छौँ। हामीसँगै रहनुहोला। माघ यता तेस्रो पटक झापामा ओली किन गइरहेका छन् त? 3 पटक गए, के बालेनसँग डराएकै हुन्? प्रचार प्रसारका लागि 15 दिनको समय सीमा आचार संहिता पालना गर्न आग्रह। नेकपाले आयोगलाई बुझायो प्रतिबद्धता पत्र। प्रतिनिधि सभा निर्वाचन फागुन 18 गतेसम्म मात्रै निर्वाचन प्रचार प्रसार गर्न आयोगले निर्देशन दियो। जावलाखेलबाट भैँसीपाटी घर हिँडेका इन्जिनियरको कार कान्ति लोकपथमा दुर्घटना, 3 दिनपछि भेटियो शव। 1 करोड 91 लाख मतपत्र छपाई सकियो, अब करिब 12 लाख मात्र बाँकी। राजनीतिक दललाई निर्वाचन आचार संहिता सम्बन्धी 64 बुँदे निर्देशन। जेनजी आन्दोलनमा घुसेर अपराधीले देश जलाए केपी शर्मा ओली। रुकुमको समग्र विकासका लागि उम्मेद्वार बनेको हो प्रचण्ड। काङ्ग्रेस उपसभापतिको दावी, बदलिएको काङ्ग्रेस बहुमत ल्याउने ठाउँमा पुग्छ। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन, गगन कुमार थापा। सिन्धुलीमा जीपको ठक्करबाट बालकको मृत्यु, मध्य पहाडी लोकमार्ग अवरुद्ध। आयोगले तोक्यो चुनाव प्रचारको समय, त्यसलाई पालना गर्नुपर्ने होइन भने पर सबै कुराहरू बिग्रने। उज्यालो नेपाल पार्टीको प्रतिबद्धता, सांसद मन्त्री संख्या घटाउने, 10 वर्षमा डिपिजी 111 अर्ब डलर। हरियो तरकारी भाउमा व्यापक गिरावट, 77% सम्म सस्तियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। माघ यता मात्रै तेस्रो पटक झापामा ओली, डर बालेनकै हो त? झापा 5 का कडा प्रतिस्पर्धी हुने देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली तनावमा परेका छन्। विगतमा जस्तो सहजै जित निश्चित नहुने मूल्याङ्कनपछि केपी शर्मा ओली आइतबार फेरि निर्वाचनकी तयारीका लागि तेस्रो पटक झापा पुगेका छन्। मुख्यतः रासपा वरिष्ठ नेता बालेन्द्र शाहको झापा आगमनकै कारण ओलीलाई तनाव बढेको हो। पछिल्लो समय मतदातामा देखिएको चेतना र मत परिवर्तनको क्रमसँगै यही कारणले पनि केपी शर्मा ओली आफ्नो मतलाई सुनिश्चित गर्नको लागि पटक पटक झापा पुगिरहेका हुन्। महिना दिनमै ओली 3 पटक झापामा। एमाले अध्यक्ष केपी शर्मा ओली गत माघ 6 गते उम्मेदवारी दर्ताका लागि झापा पुगेका थिए। उक्त समय पनि ओलीले आफ्ना मतदाताहरूसँग भेट गरेर आफूलाई मतदान गर्न आग्रह गरेका थिए। ओली त्यस यता अझ सक्रिय रूपमा निर्वाचन गतिविधि गरिरहेका छन्। ओली दोस्रो पटक माघ 23 गते झापा पुगेर 7 दिनसम्म मतदाताहरूसँगै भेटघाट गरेका थिए। निर्वाचन जित्न थप चुनौती देखिएपछि ओली तारन्तार मतदातासँग नजिकिँदै आएका छन्। दोस्रो पटक 7 दिनसम्म झापामा रहँदा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा 80 भन्दा बढी बस्तीमा घर दैलो गरिसकेका छन्। धेरै कार्यकर्ताबाट तीखो प्रश्नको सामना समेत गरेका ओली माघ 29 गते काठमाडौँ फर्किएर आइतबार फेरि झापातर्फ नै हानिएका छन्। सोमबार झापा पुगे लगतै ओली फेरि मतदाता भेटघाटमै लागिरहेका छन्। यो पटक ओली फागुन 6 गतेसम्म झापामै रहने जानकारी आएको छ। किन झापामै सीमित भए त ओली? ओली 3 पटक प्रधानमन्त्री भइसकेका शीर्ष दलका शीर्ष नेता नै हुन्। उनको लक्ष्य फेरि प्रधानमन्त्री बन्नुतर्फ नै केन्द्रित छ। तर उनले एमालेलाई शक्तिशाली बनाउने देशव्यापी रूपमा सभा र सम्मेलन भने गर्न सकेका छैनन्। विगतमा देशभरका उम्मेद्वारहरूलाई जिताउन देशव्यापी कार्यक्रम गर्ने ओली अहिले भने आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित गतिविधि मात्रै सीमित देखाएका छन्। यसको अर्थ आफ्नै निर्वाचन क्षेत्रमा जित हासिल गर्न ठूलो मेहनत गर्नुपर्ने आवश्यकता नै देखिएको छ। झापा 5मा अहिले पनि ओलीप्रति मतदाता सन्तुष्ट छैनन्। उनी मतदाताहरू कहाँ पुग्दा धेरै पेचिलो प्रश्न र आलोचनाले घेरिने गरेका छन्। त्यस्तै देशव्यापी रूपमा एमाले माथि असन्तुष्ट बन्नुको पनि ओलीलाई आफ्नै निर्वाचन क्षेत्रमा मात्रै खुम्चिन बाध्य पारेको छ। कडादेखि कडा, नम्रतादेखि नम्रता ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुरुमा आफ्ना प्रतिस्पर्धीहरूलाई खरो टिप्पणी गर्दै आएका थिए। ओलीले सुरुका दिनमा रासपा उम्मेद्वार बालेनदेखि नेकपाका उम्मेद्वार रञ्जित तामाङहरूलाई केटाकेटीको संज्ञा दिएका थिए। ओलीले बालेन लक्षित टिप्पणी गर्दै देशमा आगो लगाउनेहरू कुनै प्रतिस्पर्धा नै नहुने बताएका थिए, कडा टिप्पणी गरेका थिए। यद्यपि पछिल्लो समय भने ओली आफ्नो प्रतिस्पर्धीहरूप्रति नरम प्रकट भइरहेका छन्। बढ्दो आलोचना र अलोकप्रियताले गर्दा महिनौसम्म ओली प्रतिस्पर्धामा आफ्नो कसरी जाने भन्नेमा दिन बिताइरहेका छन्। ओलीले पछिल्लो अभिव्यक्तिमा नाति पुस्ताका भनिए पनि आफ्ना प्रतिस्पर्धी उम्मेद्वारीहरूलाई स्वीकार गरेको देखिन्छ। यो स्वीकार प्रकरणसँगै ओलीले निर्वाचन मत परिणाम पनि आफ्नो पक्षमा आउनेमा विश्वस्त प्रकट गरिरहेका छन्। अहिलेसम्मको स्थिति ओलीले आफ्नो मतदातालाई थोरै भए पनि कन्भिन्स गरेर आफूप्रति आकर्षित गरिरहेका छन्। तर उता बालेन्द्र शाहको यो क्षेत्रमा थप मतदाता भेटघाटको कार्यक्रम तय हुन बाँकी नै छ। यदि बालेन फेरि कार्यक्रम सहित निर्वाचन क्षेत्रमा आएमा कार्यकर्ताको मुड रासपा र बालेनतर्फ नै मोडिने खतरा पनि उत्तिकै देखिएको छ। त्यसैले पनि केपी शर्मा ओली घरिघरि डराउने गरेको पनि देखिएको छ। प्रचार प्रसारका लागि 15 दिनको समय सीमा आचार संहिता पालना गर्न आग्रह। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रचार प्रसारको समय तोक्दै सरकारवालाहरूलाई आचार संहिता पूर्ण पालना गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले तोकेको कार्यतालिका बमोजिम राजनीतिक दल र उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारका लागि निश्चित समय सीमा प्रदान गरेको हो। आयोगका अनुसार 2082 फागुन 3 गते राति 12 बजेपछि अर्थात् फागुन 4 गतेदेखि सुरु हुने यो प्रचार अवधि फाल्गुन 18 गते राति 12 बजेसम्म कायम रहने आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार आयोगले प्रचार प्रसारका क्रममा राजनीतिक दल, उम्मेद्वार, नेता, प्रतिनिधि सभा शुभेच्छकहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। उनले भने, सम्भवतः 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचार संहिता 2082ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। मतदाता हुने दिनभन्दा 15 दिन अघिदेखि नै मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रचार प्रसार गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ। निर्वाचनको निष्ठतालाई उच्च प्राथमिकता राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवालाहरू सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा विश्वस्त रहेको छ। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्रहरू परिचालन गरिसकेको छ। आयोग चाहन्छ राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आचार संहिता उल्लङ्घन भयो भनेर मात्र पत्र काटेको स्पष्टीकरण सोध्ने कानुनी कारवाहीका लागि अघि बढ्नुपर्ने अवस्था नै नआओस्। निर्वाचन आचार संहिता राजनीतिक दल एवं सरकारवालाहरू पक्षहरूसँग व्यापक विचार विमर्श गरेर उहाँहरूकै मजबुरीको लागि यो सब गरिएको बताइएको छ। सञ्चारकर्मीहरूसँगको भेटमा आयुक्तले आचार संहिताको सीमा रेखाभित्र रहेर मात्र चुनावी गतिविधि सञ्चालन गर्न र कुनै पनि प्रकारको उल्लङ्घन नगर्न सबै सरकारवालाहरूलाई चेतावनी समेत दिएको छ।
कसरी काम गर्दा ठिक हुन्छ वा हुँदैन, कसरी गर्नुपर्छ भन्ने कुरामा सबै खुद खुद उम्मेद्वारले आफ्नो काम आफै गर्न सक्ने सबै मिलाउनु पर्नेमा समेत जोड दिएको छ। किनभने अब निर्वाचन आउन मात्र 17 दिन बाँकी छ। 17 दिनमा अब कसरी काम गर्ने भन्ने कुरा आफैले सोच्नुपर्ने बताइएको छ। 15 दिनको सभा, जुलुस, कोणसभा सबै गर्न सक्ने भनेर आयोगले सबै चिज छुट्याइदिएको छ। त्यही भित्र मात्र त्यही नियम पालना गरेर मात्र बस्नुपर्ने आयोगले जानकारी दिएको छ। यदि नियम तोडेमा र आयोगले भनेको भन्दा धेरै उफुर्चुट काम गरेमा त्यस्तोलाई कडाभन्दा कडा कारवाही गर्ने समेतको आयोगले जानकारी दिएको छ। माघ यता मात्रै 3 चोटि पुगेका ओली आतिएको भन्ने प्रसङ्गले ओलीलाई झन चिडचिडाएको छ। किन चिडचिडाएको छ त? केपी शर्मा ओलीलाई के साँच्ची नै चिडचिडाएको हो वा अरू कुनै हो? यस विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। आज रवि र बालेनले धनगढीबाट राजनीतिक कोणसभा गर्दैछन्। राजनीतिक कोणसभा गर्न अब के कस्तो भइरहेको छ त, अब कसरी अघि बढ्ने भन्ने विषयमा पनि लागिरहेका छन्। सम्भवतः आज धनगढीमा सभा हुँदैछ। धनगढीमा हुने सभामा बालेन र रवि दुवैजनाले भाषण गर्ने तय रहेको छ। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य रहेको बताएका छन्। सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका थापाले आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको बताएका छन्। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीले कर्तव्य बोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्, हामीले सुधार गर्नुपर्ने धेरै कुरा छन्। उनले भने युवाहरूलाई रोजगारी चाहिएको छ, स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले कर्तव्य बोध गरेर काम गर्नुपर्ने हुन्छ। सभापति थापाले देशमा जोसँगै होस् साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनकामा काम गर्नुपर्ने दायित्व समेत रहेको बताएका छन्। जनतालाई परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उनले अब आनाकानी गर्ने छुट नभएको बताएका छन्। सबै दलका साथमा लिएर स्थानीय हुने र स्थायित्व हुने काम गर्नुपर्ने सभापति थापाको भनाइ छ। काङ्ग्रेसले नतिजा दिने गरी काम गर्ने सभापति थापाले बताएका छन्। सर्लाही 4 का मतदातासँग भेटघाट गर्दै उनले प्राथमिकताका आधारमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका हुन्। ओलीले बदले झापामा चुनावी रणनीति। नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार केपी शर्मा ओलीले आफ्नो विगतको चुनावी रणनीति बदलेका छन्। यसअघि निर्वाचनमा केही र निश्चित स्थानमा सभा र मतदाता भेटघाट गरेर चुनाव जित्दै आएका ओलीले यसपटक भने आफ्नो चुनावी रणनीति बदल्दै अब सबै मतदातासँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने रणनीति अपनाएका हुन्। बदलिएको चुनावी रणनीति अन्तर्गत ओली सकभर आफै नै मतदाताका घर टोलमा पुग्ने र गुनासा सुन्ने योजनामा छन्। उनी आफू पुग्न नसकेका मतदाताका घरमा टिकटका कार्यकर्ता खटाएर उनीहरूका गुनासा सुन्ने र रिपोर्ट गर्ने समेत लगायतका कामहरू गरिरहेका छन्। झापा 5 का उम्मेद्वारहरू मध्ये मुख्य गरी ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। बालेनको बढ्दो क्रेजसँगै ओलीलाई झापा 5मा चुनाव जित्न कठिन हुने विश्लेषण भइरहेका बेला ओलीले पनि आफ्नो पुरानो रणनीति बदलेर आफै मतदाता माझ पुगिरहेका छन्। प्रतिस्पर्धी शाह दुई चरणमा झापा पुगेर त्यहाँका मतदातासँगको भेटघाटपछि अन्य क्षेत्रमा समेत रोड सोमा लागिरहेका बेला ओलीले भने मतदाताको घर दैलोमै रोजिसकेका हुन्। माघ 6 मा उम्मेदवारी दर्ता गराए यता ओली प्राय झापामै रहेका छन्। उम्मेदवारी दर्ता गरेर काठमाडौँ फर्केका ओली पुनः माघ अन्तिममा झापा गएका थिए, फेरि पनि झापा गएका छन्। माघ अन्तिममा साता झापामा बसेका ओली झापा 5 का विभिन्न स्थानमा पुगेर मतदाता फकाउन लागिरहेका थिए। अहिले फेरि त्यस्तै देखिएको छ।
दाहालका अनुसार मतदाताको सुझाव, सल्लाह र पार्टी प्रत्यक्ष जोडिने उद्देश्य सहित रहेको भन्दै ओलीको पक्षमा मतदातालाई मतदान गर्न आग्रह गरिरहेका छन्। कि अब उनीहरूले गर्लान् त? झापा 5 को यो इपी सेन्टरलाई कसले तोड्ला त? अब ओलीले विरासत जोगाउलान् वा बालेन शाहको इन्ट्री होला, त्यो भने आउने दिनले नै बताउनेछ। त्यसको लागि फागुन 21 गते नै गतेको लागि नै हामीले निर्धारित टाइम सुन्न सक्छौँ, किनभने त्यहाँभन्दा अगाडि भन्न सक्ने कुनै पनि चिज छैन। आयोगले तोकेको समय सीमाभित्र ठूला दलले नै ल्याएनन् घोषणापत्र। फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचन आउन अब 18 दिन बाँकी छ। 3 साताभन्दा कम समय बाँकी रहँदा सबैजसो दलहरूले अझैसम्म पनि घोषणापत्र ल्याएका छैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जस्ता ठूला दलले अझै पनि घोषणापत्र ल्याइसकेका छैनन्। ती दलहरूले अझै केही दिनभित्र घोषणापत्र ल्याउने सम्भावना पनि देखिएको छैन। हालसम्म नेपाली कम्युनिस्ट पार्टी नेकपाका र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय जनमोर्चा पार्टी लगायत दलले भने घोषणापत्र ल्याइसकेका छन्। आइतबार मात्रै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, उज्यालो नेपाल पार्टी उनेपाबाट मजदुर किसान पार्टी नेमिकपाले पनि घोषणापत्र सार्वजनिक गरिसकेका छन्। यसअघि माघ 27 गते निर्वाचन आयोगले आइतबार फागुन 3 गते भित्र घोषणापत्र सार्वजनिक गरी आयोगमा पेश गर्न निर्देशन दिएको थियो। आयोगले निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम निर्वाचनमा सहभागी हुने दल र पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फ उम्मेदवारीलाई यस्तो निर्देशन दिएको थियो। तर प्रमुख दलहरूले आयोगको सो निर्देशन नै उल्लङ्घन गरेका छन्। आयोगको निर्देशन बमोजिम दल र उम्मेद्वारहरूले घोषणापत्र बुझाउन भने थालेको आयोगका सहप्रवक्ता कुलप्रसाद जीसीले जानकारी दिएका छन्। दल तथा उम्मेद्वारहरूले घोषणापत्र सार्वजनिक गर्ने र आयोगले बुझाउने क्रम चलिरहेको छ। आजसम्म झन्डै 500वटा दल र उम्मेद्वार जतिले घोषणापत्र बुझाइसकेका छन्। उनले भने आयोगले निर्देशन र निर्वाचन आचार संहिता पालना गर्न आयोगले निर्देशन दिएको छ, त्यसलाई पालना गरेर जानुपर्ने समेत हुन्छ। उनका अनुसार हालसम्म निर्वाचन आयोगमा 18 दलवटा दलले घोषणापत्र बुझाएका छन्। आयोगले सोमबार दलहरूसँग छलफल पनि गरिसकेको छ। त्यहाँ पनि केही दलले घोषणापत्र सहित उपस्थित हुन सक्ने आयोगले जानकारी दिएको छ। आयोगले फागुन 4 गतेदेखि फागुन 18 गतेसम्म सक्रिय प्रचार प्रसारको अवधि तोकेको छ। त्यसैले घोषणा पत्र मार्फत मुद्दा बोकेर जनतामा जाने वातावरण बनोस् भनेर यो निर्देशन जारी गरेको थियो, सहप्रवक्ता जीसीले जानकारी दिएका छन्। हालसम्म घोषणा सार्वजनिक गरेका मध्ये काङ्ग्रेसले फागुन 6 गते मधेस प्रदेशबाट सार्वजनिक गर्ने बताएको छ। यसअघि आइतबारै काठमाडौँमा घोषणापत्र सार्वजनिक गर्ने भनेको काङ्ग्रेसले प्राविधिकको कारण देखाएर पूर्व तयारी स्थगित गरेको थियो। एमाले फागुन 7 गतेभित्र घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको निर्वाचन प्रचार संयोजक मिनबहादुर शाहीले जानकारी दिएका छन्। रासपाले कर्णाली प्रदेशबाट घोषणापत्र सार्वजनिक गर्ने तयारी गरिरहेको छ। रासपाले अब पनि सबैले आफ्नो तर्फबाट घोषणापत्रहरू जारी गर्ने बताएका छन्, तर अहिलेसम्म भने गरिसकेका छैनन्। यस्तोमा के आचार संहिता लाग्दैन, यो पनि प्रश्नको घेरामा आइसकेको छ। उज्यालो पार्टीको प्रतिबद्धता, सांसद मन्त्री संख्या घटाउने, 10 वर्षमा जीडीपी $111। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपाले प्रतिनिधि र प्रदेशसभा सदस्यको संख्या घटाउने प्रतिबद्धता गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उनेपाद्वारा आइतबार सार्वजनिक प्रतिबद्धता पत्रमा सांसद संख्या घटाउने विषय उल्लेख गरिएको छ। उनेपाले प्रतिबद्धता पत्रमा प्रतिनिधि सभा सदस्यको संख्या 275 घटाएर 201 बनाउने प्रतिबद्धता गरेको छ। त्यस्तै 7 प्रदेशमा रहेका 550 जना प्रदेश सभा सदस्यको संख्या कटौती गरेर 330 झार्ने उल्लेख गरेको छ। उनेपाले दुई तहमा सांसदहरूको आकार घटाउने प्रतिबद्धता गरे पनि समाजसेविता कायम राखेर कुन विधिबाट सघाउन सकिन्छ भन्ने विकल्पमा भने प्रतिबद्धता पत्रमा मौन छ। त्यस्तै उनेपाले उनेपाले प्रतिबद्धता पत्रमा सङ्घीय र प्रदेश सरकार मन्त्री परिषदको आकार पनि घटाउने विषयमा उल्लेख गरेको छ, जसमा सङ्घीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7 मा सीमित गर्ने विषय उल्लेख गरिएको छ। राज्य तथा सहकार्य मन्त्री नराख्ने प्रस्ताव पनि उनेपाले प्रतिबद्धता पत्रमा राखेको छ। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा उनेपाले अघि सारेको छ। स्थानीय तहको निर्वाचन दलीय हुनु नहुने निचोड समेत उनेपाले निकालेको छ। साझा सहमति कायम गर्ने संस्कारको विकास गर्न स्वतन्त्र उम्मेद्वार बीचमा प्रतिस्पर्धा हुने गरी स्थानीय निर्वाचनलाई निर्दलीय बनाइएको छ। प्रतिबद्धता पत्रमा त्यो पनि भनिएको छ। मतदातालाई लोकतान्त्रिक अभ्यासप्रति आकर्षक गर्न जिल्ला बाहिर रहेका मतदातालाई नजिकको मतदान केन्द्रबाट र विदेशमा रहेका नागरिकलाई मतदाताको सुनिश्चितता गर्ने उनेपाको बाचापत्रमा छ। मतदातालाई नो भोटको अधिकार प्रत्याभूत गर्ने पनि उनेपाले प्रतिबद्धता व्यक्त गरेको छ। 10 वर्षमा जीडीपी 111 अर्ब अमेरिकी डलर वैदेशिक लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिएको प्रतिबद्धता पत्रमा सन् 2030 सम्म कुल ग्राहक उत्पादन जीडीपी 70 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै सन् 2035 सम्म जीडीपीको आकार बढाएर 111 अर्ब अमेरिकी डलर पुर्याउने, सन् 2035 सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने लक्ष्य समेत राखिएको छ। सबै लक्ष्यहरू उनका राम्रा भए तापनि अहिलेसम्म कसैले विश्वास गरेको छैन। फागुन 21 गते हुने निर्वाचनमा सबैले उनेपालाई जिताउनु पर्ने समेत बताइएको छ। निर्वाचन आचार संहिताको धज्जी उडाउँदै झापा 5 का केही शिक्षकहरू के गरिरहेका छन् त झापा 5मा? आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा झापा क्षेत्र नम्बर 5मा निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै शिक्षकहरूले नै संलग्न भएको पाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं सोही क्षेत्रका उम्मेद्वार केपी शर्मा ओलीको उपस्थितिमा र उनकै प्रशंसामा नेपाल राष्ट्रिय शिक्षक संगठनले आइतबार कार्यक्रम गरेको छ। यो कार्यक्रमले निर्वाचनको निष्पक्षता र कानुनी मर्यादामाथि प्रश्न उठाएको छ। निर्वाचन आचार संहिता अनुसार सरकारी सेवामा रहेका शिक्षक, प्रधानाध्यापक तथा कर्मचारीहरू कुनै पनि राजनीतिक दलको प्रचार प्रसारमा सहभागी हुन नहुने हो, तर दलको सदस्यता लिन वा उम्मेदवारीलाई राखेर राजनीतिक उद्देश्यका कार्यक्रमहरू गर्न पूर्ण बन्देज गरिएको छ। तर ती कानुनी प्रावधानहरूलाई चुनौती दिँदै झापा 5 का एमाले निकट शिक्षकहरूले खुलेआम राजनीतिक भेला गरी आफ्ना उम्मेद्वार ओलीको पक्षमा माहौल बनाउने प्रयास गरिरहेका छन्। आइतबार झापा 5 पुगेका ओली निर्वाचन केन्द्रित घर दैलो कार्यक्रममा व्यस्त छन्। सोही क्रममा शिक्षक संगठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशको स्थिरता र विधिको शासनको कुरा गरे पनि आफैले आचार संहिता उल्लङ्घन गरेकोमा भने भ्यौ पाएका थिएनन्। कार्यक्रममा ओलीले जनअसन्तोषको नाम हुने गतिविधिलाई आपराधिक भएको संज्ञा दिए। जनअसन्तोष नाम गरिएका आपराधिक क्रियाकलापले देश अप्ठ्यारो परिस्थितिमा परेको छ। बङ्गलादेशपछि नेपालमा पनि त्यस्तै प्रकारको आन्दोलन सुरु भएको छ। एकातिर देशमा अस्थिरता फैलाउन खोजिरहेको भन्दै चिन्ता व्यक्त गर्ने र अर्कोतिर निर्वाचनको स्वच्छता कायम गर्न बनेको आचार संहिता आफैले उल्लङ्घन गर्नुलाई झापा 5 कै स्थानीय मतदाताले प्रश्न समेत उठाउन थालेका छन्। आफ्नो संशोधनका क्रममा ओलीले अघिल्लो शिक्षक आन्दोलनमा घुसपैठ हुन सक्ने आशंकाका कारण समयमै सचेत भएर आन्दोलन स्थगन गरिएको जिकिर समेत गरेका थिए। शिक्षक आन्दोलनमा पनि घुसपैठ हुन सक्ने आशंका थियो, समयमै सचेत भएर आन्दोलन स्थगित गरिएकाले सम्भावित अप्रिय घटना नघटेको समेत बताएका छन्। उनले शिक्षकका समस्या समाधानका लागि आफू र आफ्नो पार्टी सधैँ प्रतिबद्धता रहेको दावी गर्दै वार्ता र समझदारी मार्फत समस्या हल गर्नुपर्नेमा जोड दिएका छन्। तर शिक्षकलाई राजनीतिक दलको कार्यकर्ताको रूपमा प्रयोग गर्ने र निर्वाचनको मुखमा यस्ता भेलाहरू योजना गर्दा शिक्षा क्षेत्रको तटस्थतामाथि कस्तो असर पर्छ भन्ने विषयमा उनले केही बोलेनन्। राज्यको ढुकुटीबाट तलब खाने शिक्षकहरूले आफ्नो पेसागत मर्यादा भुलेर उम्मेद्वारहरूको गुणगान गाउनु र उम्मेद्वारले पनि शिक्षकलाई चुनावी हतियार बनाउनु लोकतन्त्रको उपहार भएको सोही क्षेत्रमा नेकपाका उम्मेद्वार रञ्जित तामाङले बताएका छन्। यो दृश्य देखेर निर्वाचन आयोगले के गर्छ उनले प्रश्न समेत गरेका छन्। यसरी खुलेआम आचार संहिता विपरीत शिक्षकहरू चुनावी प्रचारमा किन गए? उम्मेद्वार ओली केही दिन झापामा विभिन्न स्थानमा मतदातासँग घर दैलो कार्यक्रममा व्यस्त रहने उनका सचिवालयले जानकारी दिएको छ। कानुनको पालना गर्नु।